दर्शकवृन्द, अहिले हामी इन्डियाको मिरिकमा छौँ। मिरिकबाट चाहिँ एकजना अमृता तामाङ राई भन्ने मान्छेले करोडौँ भारू पैसा ठगेर नेपाल आएर छिरेको कुरा छ। अब हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ। इन्डियामा ठगेर आएको मान्छेले नेपालमा ठग्न सक्दैन भन्न सकिन्न। तपाईँको गाउँठाउँमा छ र उहाँले चाहिँ त्यही अनुसारले उहाँहरूलाई जुन किसिमको प्रब्लम देखाएर ठग्नुभयो, अहिले नेपालमा आएर पनि कतै त्यही किसिमको प्रब्लम, त्यही किसिमको सरसापट र त्यही किसिमको स्किम गरेर तपाईँ ठगीमा त परिराख्नु भएको छैन? एकचोटि यो फोटो राम्रोसँग हेर्नुहोला, उहाँहरूलाई कसरी ठग्यो। उहाँहरू दुईजना त एउटा नमुना मात्र हो, उहाँहरू सँगसँगै धेरैजना हुनुहुन्छ ठगीमा पर्ने। करोडौँ पैसा ठगेर हिँडेका अमृता तामाङ नै रहेछ, पछि राईसँग बिहे गर्नुभएको रहेछ है। उहाँको श्रीमानको नाम के भन्नुभयो?
केसाङ राई।
केसाङ राई रहेछ। अब उनीहरू परिवारै नेपाल आएर लुकेको भन्ने खालको खबर पनि सुन्यौँ हामीले। अब यदि नेपालमै छ र तपाईँको घर गाउँमा बसेको छ भने हामीलाई गोप्य सूचना दिनुहोला। तपाईँको सूचना हामी एकदम गोप्य राख्नेछौँ। उक्त मान्छेले यहाँ इन्डियाको मिरिकमा करोडौँ भारू ठग्न सक्ने मान्छेले नेपालमा आएर ठग्न सक्दैन भन्न सकिन्न। तपाईँहरूमा यो सन्देश पनि जाओस् र यस्ता ठगहरूबाट बच्नु होला भन्न चाहन्छु। उहाँहरूलाई कसरी ठग्नुभयो त, आउनुहोस् सुन्नुहोस् कुरा। र अर्को गहिरो कुरा चाहिँ के रहेछ भने उहाँको दाइ योभन्दा पहिला पनि इन्डियाको प्रहरीलाई हत्या गरी फरार भएको आरोप पनि लागेको रहेछ। गरेको हो होइन भन्ने कुरा थाहा भएन, तर आरोप यही छ, त्यही भएर फरार भएको भन्ने खालको खबर पनि सुन्यौँ हामीले। ओके, नमस्कार सर। हजुर, के नाम पर्यो हजुरको?
हजुर नमस्ते। मेरो सरोज तामाङ।
सरोज तामाङ। नमस्कार सर।
मेरो टेकबहादुर सुनार, मिरिक बजार।
टेकबहादुर सुनवार, मिरिक बजार है। म हजुरसँगै जोडेँ, अघि अफ क्यामेरा भन्दै हुन्थ्यो 35 लाख भारू अनि प्लस सुन पनि लग्यो भन्नुभयो होइन, जुन अमृता तामाङ राईले तपाईँलाई पैसा कसरी माग्यो र के विश्वासले दिनुभयो उहाँलाई?
उहाँले चाहिँ मलाई एउटा जमिनको कागज मलाई दिएर मलाई बेसी होइन 22 लाख जस्तो दिनुहोस् अघि, म तपाईँलाई 30 लाख पैसा दिन्छु भने। अन्त मैले एकचोटि त दिनु सक्दिनँ भने। अन्त होइन मलाई एक वर्षभित्रमा दिँदा हुन्छ भनेर भन्यो। अन्त मैले त्यो कागज राखेर त्यहाँदेखि अलिअलि अलिअलि गर्दा एक वर्षमा दिएँ। गर्दा गर्दा उसले मेरोबाट 30 लाख पैसा लग्यो, प्लस अलिअलि सुन चाँदी पनि बनाएर लग्यो।
लग्यो,
मेरोबाट सुनारे हुनाले कारणले म दिइहाल्छु भनेर लग्यो। लास्टमा उसलाई अब त्यो पैसा माग्दाखेरि चाहिँ म तपाईँलाई आफ्नो मेरो घरै दिन्छु, तपाईँलाई लेखापढी गरेर दिन्छु भनेर भन्दा भन्दा कतिखेप घरमा धाएँ, तर उसबाट कुनै काम भएन, दिएन।
उसले घर पनि दिएन।
लास्टमा उसले घर कसैलाई बेचेर फरार भएको हामीले चाल पायौँ। त्यहाँ
सुरुमा जस्तो तपाईँलाई जग्गा चाहिँ तपाईँले किन्नु खोज्नु भएको उहाँहरूबाट, त्यो 22 लाखको कस्तो हो त्यो चाहिँ?
किनेको होइन, उसले चाहिँ 22 लाख पैसा लगेर चाहिँ मलाई अलिकति बढाएर दिन्छु भनेको पैसा थियो,
जस्तो 22 लाख चाहिँ मलाई ऋण दिनु, ब्याजैमा भए पनि दिनु।
दिनुहोस् म तपाईँलाई 30 लाख जस्तो चाहिँ दिन्छु मेरो,
ओके, त्यो 22 लाख चाहिँ उसलाई हुन्छ नि, मान्छेले त अब पैसा चाहिँ माग्ने त्यो तरिका हुन्छ, अथवा म अभोरमा परेँ, अप्ठ्यारोमा परेँ, केही भनेको थियो?
त्यस्तो भनेको थियो उसले।
के को लागि भन्दै थियो खास चाहिँ?
उसले चाहिँ उसको एउटा रेजिस्टर जमिन छ, उहाँ मेरो एउटा आमाले बन्धक राखेको छ र त्यो बन्धक चाहिँ 15,000मा पज हुन आँट्यो र तपाईँले मलाई 22 लाख दिनुभयो भने चाहिँ त्यो जमिन उकास्छु, उकासेर म त्यो जग्गा बेचेर तपाईँलाई चाहिँ फिर्ता गर्छु, 30 लाख जस्तो दिन्छु भन्यो।
उकासेर अनि त्यो बेचेर फिर्ता गर्छु।
अन्त मैले त्यही आधारमा उसलाई अलिअलि
त्यो जग्गाको मूल्याङ्कन चाहिँ कति गरेको थियो त्यति बेला, तपाईँलाई पनि थाहा होला नि त?
56 लाख भनेको थियो, 56 लाख, 56 लाखको चाहिँ बिक्री हुँदैछ त्यो, तपाईँलाई म सुदसँग गरेर 30 लाख दिन्छु भन्यो।
56 लाख। ए पहिला चाहिँ
अनि त्यसो गर्दा गर्दा फेरि मलाई उसले अलिक पुगेन अलिक पुगेन भन्दा भन्दा क्यास पैसा 30 लाख पुऱ्यायो।
पुर्यायो।
मलाई बार्गेनिङ गर्ने त्यति दिनु भएन भने त्यो जग्गै बिक्दैन, त्यति चाहिँ दिनुहोस् न भन्यो। अन्त मैले पुऱ्याइदिएँ।
ओके, अन्तिममा त्यो जग्गा के भयो?
खै ला त्यसको अत्तो पत्तो भएन, उसित भेटै भएन, त्यो जग्गा उसले पायो पाएन मलाई इन्फर्मै भएन। त्यो
त्यो जग्गा चाहिँ उनीहरूकै हो त?
उनीहरूकै भन्छ रेजिस्टर थियो, रेजिस्टर थियो अरे कागजपत्र त्यसको रेजिस्टर।
कागजपत्रहरू केही थियो? रजिस्टर थियो।
तर जुन अहिले उसले आफ्नो मूल घर चाहिँ बसेको जग्गाको चाहिँ त्यो रेजिस्टर छैन, त्यो एउटा कमानको जग्गा हो,
ओ, कमानको जग्गा भनेको मानौ नेपालमा सुकुम्बासी जग्गा भनिन्छ।
सुकुम्बासी भरेर सरकारले पनि घर बनाएर उसलाई राखिदिएको त्यो जग्गा चाहिँ मलाई दिन्छु भनेको थियो। मैले बार बार उसलाई भन्दा भन्दा पैसा फर्काऊ, किन अब घरै देऊ मलाई, पक्का दिन्छु कसम दिन्छु भनेर भन्यो। लास्टमा मलाई 2 दिन टाइम दिएको थियो, लु म त्यतिलाई लेखापढी गर्छु भन्यो। भरे लास्टमा जाँदाखेरि चाहिँ जमिन 2 दिन अगाडि कसैलाई बेचिसकेको रहेछ।
ओहो, अनि अरूलाई बेचेर अरू मान्छे आएर बसिसक्यो?
बसेको छैन।
ए अँ।
बसेको छैन, कसैले बेच्यो भन्ने चाल पायौँ। अन्त सबैजना भेला भएर थुप्रैको पैसा लगेको रहेछ, फरक थानामा गएर भन्दा भन्दा एफआइआर गऱ्यौँ।
हजुर, केसहरू गर्नुभयो।
गऱ्यौँ, गर्दाखेरि त्यसको
उनीहरू भागेर चाहिँ अहिले नेपालतिरै छिरेछन्।
खै एक वर्ष त सायद 6 महिना एक वर्ष त इन्डियामै थियो होला।
अँ।
त्यहाँदेखि अहिले फिलहालमा चाहिँ अलि थानाबाट पनि नेपालमै पसेको रहेछ भन्छ।
अँ।
त्यसै कारणले चाहिँ नेपालको शरणमा चाहिँ हामी आएको अहिले।
जस्तो के अरे तपाईँ त त्यत्रो 30-35 लाखमा डुब्नु भएछ, ठगिनु भएछ होइन? पछि अरू अरू को कोलाई कति कति ठगेछ त थाहा भयो तपाईँलाई?
छ, 3 लाखदेखि बेसी नै छ, मिनिमम 3 लाख, त्यहाँदेखि 30 लाख, 15 लाख, 9 लाख, 7 लाख,
कतिजना होलान्?
17-18 जना चाहिँ छौँ।
17-18।
आम्मामामा। अनि पैसा हिसाब गर्दाखेरि इन्डियन पैसा 1-1.5 करोड पुग्छ।
1-1.5 करोड छ सर।
नेपाली पैसा 1.5 करोड भनेको धन्नै 3 करोड पुग्छ होइन त? 1 करोडको 1,60,000 भइहाल्यो। 1,60,000 लाख भएन, 1 करोड 60 लाख भयो। अनि 1.5 करोड भनेको त धन्नै 3 लाख त पुग्यो नि होइन?
हजुर।
तपाईँलाई चाहिँ कसरी पैसा लिएछ?
हजुर, मलाई चाहिँ के भन्यो भने तपाईँको एउटा त अब उसको हस्बेन्ड अब गाउँले हो, दादा हो, दादा है।
ल हजुर हजुर।
अनि अब उसले चाहिँ मलाई मेरो आफ्नै भाइ है मानेको भनेर चाहिँ भन्नुभयो। अन्त अब एउटा अब नानाको लागि है एउटा मलाई परिराखेको छ दुःख भनेर इमोसनल टाइपको अब एउटा हुन्छ नि, इमोसनल ब्ल्याकमेल रहेछ अहिले बुझ्दाखेरि चाहिँ। अनि मलाई परिराखेको छ भाइ, मेरो आफ्नै भाइ सम्झेको, अनि भाना भान्जी कसम है।
हजुर।
अब ऊ चाहिँ अब माता पनि भन्थ्यो।
ए अँ।
अनि अब मन्दिरको त्यो दियो बलिराखेको थियो बिहानको टाइम भनौँ न है।
हजुर। हजुर।
अन्त मन्दिरको अब दियो बलिराखेको छ, मन्दिरको कसम, भाना भान्जीको कसम, तिमीलाई म दिइहाल्छु भनेर चाहिँ लोन गरेर देऊ न भाइ हो।
अँ। अँ।
अन्त छैन।
तपाईँसँग त छैन, तपाईँले चाहिँ लोन गरेर भयो भने देऊ भन्छ, उल्टो सिकाउँदैछ।
हजुर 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 हजुर।
अँ।
अन्त मैले चाहिँ मैले पहिला त अब होस् भने, तर अब त्यस्तो एउटा अब है नाना भनेर अब भाइ भनिराखेको छ भने है।
अँ। हजुर।
अनि फेरि दादा पनि गाउँले हो, अनि अब भान्जीहरू पनि पढ्दैछ भन्दै थियो।
हजुर।
अन्त अब मलाई एकदमै जरुरी परिराखेको छ, अनि तिमीलाई चाहिँ म अर्को हप्ता, यो हप्ता चाहिँ तिमीले लोन गरिदेऊ न भाइ हो।
हजुर। अँ। गरिदिनु? अँ अँ।
अब त्यो अब आँसु झार्दै भनौँ न है, अन्त एउटा भाइको नाताले भनेर भन्यो। अन्त
उसलाई चाहिँ के आवश्यकता परेछ त्यो पैसा चाहिँ?
उसलाई खै अब आवश्यकता चाहिँ के थियो, एकदमै मलाई अब त्यस्तै परिरहेको छ भाइ।
अँ। अँ, अप्ठ्यारो परेको छ भने।
हजुर हजुर हजुर।
अँ अँ।
अब गाउँले एउटा अब नाना चेली भनिसकेपछि अब मलाई पनि अब त्यस्तो अब एउटा आयो क्या तपाईँको एउटा इमोसनल भएर भनिसकेपछि।
हजुर हजुर।
अन्त त्यही त अब विश्वास गर्नु, अब त्यो मनमा त्यो दया राख्नु चाहिँ अब राम्रो चाहिँ होइन रहेछ अहिले बुझ्दाखेरि तपाईँको क्या। अब त्यही एउटा दया र अब विश्वासले गर्दाखेरि अन्त उसले चाहिँ भन्यो अर्को हप्ता चाहिँ फेरि म निकालेर दिन्छु तिमीलाई भनेर।
फर्काइहाल्छु तुरन्तै।
हजुर।
अँ।
अन्त त्यहाँनिर हाम्रो मिरिकमा भर्खर नयाँ खोलिएको ब्याङ्क थियो, North East Small Finance Bank भन्छ हो।
अँ। हजुर हजुर।
त्यहाँबाट चाहिँ मैले अन्त 2 लाख लोन गरेँ, अब अर्को हप्ता दिन्छु भनेर भन्यो। अनि त्यहाँनिर म्यानेजरलाई सोद्धाखेरि नानालाई पनि दिनुहुन्छ भनेर सोधेँ नि त फेरि। नानाहरूको अब त्यो रेस्टुरेन्ट थियो है, रेस्टुरेन्ट थियो। अन्त त्यो उयो हेरेर चाहिँ उसलाई पनि दिन्छु भनेर भन्यो ब्याङ्कले लोन हो। अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ मैले ल नि त अब त्यसो भने है, अब दुःख परिराखेको बेला भनेर चाहिँ मैले पनि तपाईँको अब निकालेर दिएँ। अन्त त्योभन्दा अगाडि चाहिँ फेरि योभन्दा अगाडि पनि 80,000 चाहिँ लगेको थियो नानाले, क्यासमा त्यो चाहिँ लगेको थियो।
क्यास, अँ हजुर।
हजुर। अन्त त्यो दिन्छु भनेर नानाले अब भनेको थियो हो। अन्त भरे एक हप्ता पछि फेरि उसले पनि लोन चाहिँ निकालेछ, निकाल्यो, त्यही ब्याङ्कबाट निकाल्यो।
उसले पनि निकाल्यो फेरि त्यही ब्याङ्कबाट। तपाईँले पनि निकाल्नुभयो, उसले पनि निकाल्यो, त्यो दुइटै पैसा उसैले लग्यो।
हजुर हजुर, उसैले लग्यो,
अमृता तामाङ राई।
अमृता तामाङ राई। हजुर हजुर।
अँ अँ।
अन्त लग्यो। अन्त अब अहिले चाहिँ कस्तो अवस्था छ भन्दाखेरि अब त्यो पैसा पनि लगेर अब कति झन्डै 1.5 साल जस्तो चाहिँ उयो गर्यो भनौँ न, दिन्छु भन्दै, भाइ मलाई इमर्जेन्सी पऱ्यो नि त हो, इमर्जेन्सी पऱ्यो नि त, एउटा एकदमै मेरो इम्पोर्टेन्ट उयोले गर्दाखेरि इमर्जेन्सी पऱ्यो नि त, म तिमीलाई दिन्छु नि हो, लास्टमा गएर चाहिँ अब घर चलाएर दिन्छु, घर अब म चलाउन आँटेको छु हो, अन्त त्यो भएर त्यो घर बेचेर दिन्छु भन्दै अब त्यस्तो भन्ने। अन्त अब मैले कति भने, अन्त उसको उयोलाई पनि भने, अब दादालाई पनि भने, केसाङ अब नानाको हस्बेन्ड है, दादालाई पनि भन्दाखेरि दादाले भाइ नसुर्ताउ, म जसरी पनि गरिदिन्छु हो, जसरी पनि गरिदिन्छु भन्दै अब त्यस्तो भन्ने। अहिले बुझ्दाखेरि यसो सोच्दा अब सायद अब उनीहरूको प्लानिङै थियो होला, त्यसै त त्यो नहुनुपर्ने, फेरि नभाग्नुपर्ने है।
तपाईँलाई थाहा भएन अरूलाई यति धेरैजनालाई ठगिसकेको थियो भन्ने कुरा?
हजुर थाहा भएन, कसैको थाहा थिएन मलाई।
थाहै भएन।
हजुर
कसैलाई थाहा भयो,
तपाईँलाई पनि थाहा भएन?
एकअर्कामा हामी कसैको थाहा थिएन।
त्यो मान्छेले 17-18 जना ठगिसकेछ भन्ने कुरो थाहा भएन
हामी आफ्नो मात्रै धुनमा चलिरहेको, आउँछ पैसा माग्यो दियो, आउँछ पैसा माग्यो दियो,
अरू के? आखिरमा उसको घर छँदैछ, रेस्टुरेन्ट छँदैछ,
हजुर हजुर
पाउँछु पाउँछु भन्ने चाहिँ अब विश्वास दिलायो,
अरू जग्गा जमिन पनि थियो। जे भने यो चाहिँ तिर्न सक्ने नै मान्छे रहेछ भन्ने नै भयो, व्यापारिक नै मान्छे, विश्वासमै दिनुभयो।
विश्वासमै दिएको उसलाई।
अनि जम्मा कति जति दिनुभयो?
मैले चाहिँ तपाईँको 2,60,000 है। अनि अब अहिले त्यो लोन त अब के भयो भन्दाखेरि तपाईँको अहिले अब कति चाहिँ तिरेँ मैले, अब तिर्नु त पऱ्यो, पैसा जति सबै उसले लग्यो लोन।
पर्यो।
अब अहिले झन्डै मैले 1,70,000 भन्दा बेसी तिरेँ भारु।
भारु।
अनि फेरि अझै अब तिर्नुपर्छ। अब त्यो अस्ति अब कति
टोटल तपाईँको त्यहाँ लोनबाट लगेको 2 लाख, अनि यता
2 लाख त्यो 80,000 गरेर 2,60,000, 1 लाख 2,80,000, हजुर 80,000।
2,80,000। 2,80,000।
अनि त्यसमा तपाईँको 1,70,000 जस्तो चाहिँ मैले तिरिसकेँ लोन। अन्त अझै तिर्नुपर्छ।
ठिक छ, त्यो त होइन, त्यो अझै तिर्नु पऱ्यो। जम्मा जम्मी तपाईँको 2,80,000 भारु लियो तपाईँसँग, त्यो न तपाईँसँग भएर दिएको, ब्याङ्कबाट लोन गरेर झिकेर दिनुभएको।
हजुर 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 हजुर।
ओके, तपाईँले चाहिँ त्यो लगभग 30-35 लाख पैसा चाहिँ कसरी चाहिँ दिनुभयो त उहाँलाई? कि भए तपाईँको आफ्नै हो कि?
पैसा त मेरो आफ्नै हो, क्यास पैसा दिएको अलिअलि गर्दै 1 लाख 2 लाख 50,000 गर्दै एक वर्षमा लगेको उसले।
हजुर, कति वर्षमा तिरिसक्नुभयो?
मलाई बिस्तारै दिनुहोस् एक वर्षसम्म भने।
एक वर्षमा। तपाईँको सुन पसल थियो, अब अलिअलि नाफा आउने यो गर्ने हुँदा हुँदा दिँदै, हजुर,
मलाई माग्यो दिन्थेँ, माग्यो दिन्थेँ, लु न यति गर्दौ न छिटो, अब मेरो
1 लाख 2 लाख 1 लाख 2 लाख गर्दै गर्दै एक सालमा भएभरको कमाइ दिनुभयो।
त्यो
अनि अहिले त्यो पसल चलिरहेको छ कि छैन तपाईँको?
चलाउँदै दुखसुख चलाउँदैछु अहिले।
दुःख सुख चलाउँदै
अब ब्यालेन्स त बिग्रिरहेको छ, अब पैसा उसले लगेपछि एकदम ब्यालेन्स त तलमाथि भइरहेछ, र पनि अब दुखसुख चलाउँदैछु।
यताको उताको होइन? अब जस्तो तपाईँ त एउटा व्यापारी मान्छे, धन्न व्यापार सेवार टार्नुभयो होला होइन? अब उहाँ त केही पनि छैन रहेछ होइन, उहाँको लागि त त्यो धेरै ठुलो रकम। अब तपाईँहरू जस्तै अरू पनि हुनुहुँदो रहेछ, अनि कतिको त घरबारै चाहिँ बिग्रियो होला फेरि यो पैसाले गर्दा है?
छ नि पुरा छ, बिग्रेको छ, बिग्रेको छ, बिग्रेको छ। कतिले भित्रभित्र देख्छ, अहिले फिल्डमा आएको छैन, डरले, उसको हस्बेन्डहरूको डरले गर्दा आएको छैन, थाहा छैन त।
छैन, अन्त हस्बेन्डलाई थाहा छैन होला फेरि होइन? अब फेरि अब छोरी मान्छे छोरी मान्छेको गफ हुन्छ नि त होइन? अनि त्यो अमृता तामाङ राईले त अनि टार्गेट त सबैभन्दा सुरुमा त छोरी मान्छेलाई गर्दो रहेछ नि त होइन?
बेसी त अब लेडिसहरू नै रहेछ, 12-14 जना छ, हामी केटाहरू 4 जना जस्तो छौँ।
14 जना छ। यो कुरा त उहाँहरूको हस्बेन्डहरूले थाहा पायो भने सक्यो फेरि, कतिको त थाहा पाएर डिभोर्स पनि भइसक्यो होला होइन?
सक्यो नि, बर्बाद छ नि बिचरा। भित्रभित्र के चाहिँ भइरहेछ, त्यस्तो भइरहेको छ, प्रब्लम भइरहेछ नि अब भनेर साध्य छैन।
अनि मिरिकमा चाहिँ त्यो मान्छेहरू पहिल्यैदेखि बस्या हो, त्यहीँको बासिन्दा हो?
त्यहाँको चाहिँ बासिन्दा होइन, उसको हस्बेन्ड चाहिँ
उसको हस्बेन्ड चाहिँ हजुर अब हाम्रै गाउँ भन्छ, टी
टी गार्डनमा बस्छ,
त्यो अमृता चाहिँ कहाँको हो?
गार्डनकै हो।
ऊ त नेपालकै भन्ने सुनिन्छ, नेपालबाटै गएको अरे,
पहिला नेपालकै हो र?
पहिला चाहिँ हजुर है त्यस्तै भन्छ।
पहिला चाहिँ नेपालबाटै गएको,
अनि पछि चाहिँ उसले चाहिँ त्यहीँको कार्डहरू बनाएको हो।
गाह्रो बर बिहाहरू गरेर सबै यहाँकै कागजपत्रहरू बनाएर बसेको।
अहिले चाहिँ तपाईँको म्युनिसिपालिटीको वार्ड नम्बर 3 है दाजु, ward number 3।
वार्ड नम्बर 3, municipality ward Number 3 मा।
उसले चाहिँ नेपालबाट बिहे गरेर गएर इन्डियाकै कागजहरू सबै बनाएको,
नेपालमा बिहा गरेको होइन, यता आएर बिहा गएर मिरिक
नेपालबाट गएर मिरिक, यहाँ मिरिक पुगेर अनि त्यसपछि चाहिँ उसले चाहिँ मिरिकको इन्डियाको कागज डकुमेन्टहरू बनायो, नेपालको चाहिँ त्याग्यो कि?
सबै बनाएको छ। धेरै सानैमा गएको रहेछ यिनीहरूको आमाले लगेर गएको रहेछ मिरिक, सानैमा गएको रहेछ।
ए भनेपछि त उसको नेपालको डकुमेन्ट थिएन होला,
नेपाल खै अब आमा बाउकोले गर्दा थियो कि बा हुनु पनि सक्छ, बनिन्छ अरे।
किनभने होइन सानोमै आमा बाउ पनि यतै मिरिकै आएको होइन त?
नेपालकैहरू छन्
अनि आमा बाउ पनि यता मिरिकै आएको होइन त अमृताको पनि?
आएको
भनेपछि अमृताको त पूर्ण रूपमा डकुमेन्ट इन्डियाकै थियो होला।
अहिले इन्डियाकै छ। उसको दाजुभाइहरू अहिले छ, त्यहीँ वल्लो घर पल्लो घर छ।
छ। जुन अघि एउटा अघि हामीले अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो नि, कुन चाहिँ दाइ चाहिँ हत्याको आरोपमा पनि फरार छ,
एकजना
जेठा छोरा चाहिँ
ए जेठा छोरा चाहिँ त्यो चाहिँ कस्तो प्रहरीमाथि चाहिँ कस्तो कसरी के भएको रहेछ?
राति उनीहरू अब ग्रुप ग्रुप मिलेर दसैँको टिकाको एक दिन अगाडि खै अब के भयो, सायद प्रहरीले उसलाई चेकिङ गर्यो होला, राति हुँदै कहाँ हिँड्दैछस् भनेर। त्यहाँ छोलापछि पऱ्यो, त्यहाँ झडप भएछ।
त्यतिखेर झडप भएको।
त्यहाँदेखि एउटालाई चाहिँ अब एउटाले चाहिँ अलिकति हातापाई गरेछ केटाले, त्यहाँदेखि उसलाई खेद्दै जाँदाखेरि चाहिँ सबैजना भेला भएर चेपमा लगेर
भने चाहिँ अहिले ऊ चाहिँ फरार छ,
उसलाई चाहिँ पक्रेन पुलिसले, सकेन।
अरू सबैलाई सक्छमा।
अरू 5-6 जनाले पक्रेर जेल हाल्यो नि, तर उसलाई चाहिँ सकेन, फरार छ।
ऊ चाहिँ अहिले पनि फरार छ, प्रहरीको खोजीमा अझै पनि छ भनौँ न, पक्रिन्छ होला।
अब आयो भने त पक्रिन्छ उसलाई।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यो इन्डियाको मिरिकबाट तपाईँहरूमाझ यो खबर राख्दै गर्दा मैले सुरुमै भनेको थिएँ, अमृता तामाङ नि रहेछ, तामाङको छोरी अहिले राईसँग बिहे गरेर राई नि भयो, अमृता तामाङ राई। सायद तपाईँको गाउँमा आउँदाखेरि उसले राई पनि भन्न सक्छ, तामाङ पनि भन्न सक्छ है, अथवा अर्को नाम पनि चेन्ज गर्न सक्छ। फोटो राम्रोसँग निहालेर हेर्नुहोला र कतै नेपालमा आइसकेपछि उहाँहरूलाई जस्तै मेरो यति पैसा छ, मेरो यति घर छ, म एक हप्तामा दिन्छु, भरे नै दिन्छु, मलाई यस्तो अभर पर्यो भनेर तपाईँसँग कतै पैसा मागिरहेको त छैन होइन? म तपाईँमा यो जानकारी गराउन चाहन्छु। उहाँहरू, मैले सुरुमै भनेको थिएँ, उहाँहरू दुईजना त नमुना मात्रै हो, 16-17 जना छन्। 16-17 जनासँग 8-8 लाख, 9-9 लाख, कम्तीमा 3 लाख अरे, त्यहाँभन्दा तल छैन। अनि 30 लाख, 35 लाख गर्दै इन्डियन पैसा करिब 2 करोड जस्तो पैसा चाहिँ लिएर भागेको कुरा छ। त्यति मात्रै भएर भएन, उनीहरूले त्यही घर र त्यो एउटा रेस्टुरेन्ट पनि रहेछ होइन, त्यही देखाएर पनि पैसाहरू लिएका रहेछन्। अनि अन्तमा त्यो घर पनि बेचेर हिँडेछन् है। र नेपालको कुन ठाउँ कुन कुनामा हामीलाई सुन्नमा आएको मुस्ताङतिर पनि कतै यस्तै खालको मान्छेहरू छ भन्ने हल्ला पनि सुन्नमा आयो। कतै मुस्ताङबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। उनीहरू नेपाली बोल्ने मान्छे हो, नेपाली भाषी हुन्, तर उनीहरू इन्डियन हो, उनीहरू इन्डियन नागरिक भएको मान्छे हो। र एउटा इन्डियन नागरिक भएको मान्छे नेपाल आएर लुकेर बस्छ भने है, आपराधिक क्रियाकलाप भएको मान्छे, यत्रो ठुलो रकम ठग्ने मान्छे इन्डियामा आएर लुकेर बस्दाखेरि भोलि गएर तपाईँ हाम्रो समाजमा यस्ता ठगहरूले कस्तो प्रतिकूल असरहरू पार्छ होला। तपाईँ यस्तो ठगबाट बच्नु होला भन्न चाहन्छु। उहाँहरूलाई त ठग्यो ठग्यो, आज हामी इन्डियाको मिरिकबाट तपाईँहरूमा यो समाचार पस्किँदै गर्दा तपाईँको गाउँमा आएर ठग्दैछ भने हामीलाई गोप्य सूचना दिनु होला भन्न चाहन्छु र भोलि गएर तपाईँ ठगीमा नपर्नु होला भन्न चाहन्छु। ठग पनि चान्चुने ठगेको हो र करोडौँ ठगेको हो, करोडौँ। र उहाँले अघि भनिहाल्नुभयो, उहाँको जेठा दाइ त हत्याको आरोपमा पनि फरार भएको भन्ने खालको कुराहरू पनि छ है। एकदमै जघन्य अपराध, ठगी, हत्या जस्तो जघन्य अपराध गर्ने मान्छेहरू इन्डियाबाट चाहिँ लुक्नको लागि नेपाल आएर बस्दो रहेछ है भन्ने कुरा पनि हामी यहाँबाट तपाईँहरूमाझ भन्न चाहन्छौँ। र यस्ता ठगहरूलाई तपाईँ हाम्रो समाजले अटाउन सकिन्न र तपाईँको गाउँठाउँमा छ भने हामीलाई तुरुन्त खबर गरिदिनु होला। यस्ता ठगहरूलाई कसरी तलाउनुपर्छ भन्ने कुरा चाहिँ सायद हामीलाई राम्रोसँग थाहा छ। तसर्थ उहाँहरू दुईजना मात्रै यहाँ बोल्नु भएको छ, यता अफ क्यामेरा धेरैजना हुनुहुन्छ है। कहिले ठग्यो, कसरी ठग्यो, एक सा एक प्रमाणहरू छ है। तर यस्तो खालको ठग्ने मान्छेले उहाँहरूलाई त यसरी ठग्यो ठग्यो, भोलि तपाईँलाई ठग्दा र तपाईँ पनि यसरी नै मिडियामा आएर खोज्नु पर्दा के हालत हुन्छ? तसर्थ चाँडोभन्दा चाँडो यो भिडियोलाई सक्दो सेयर गरेर यस्ता ठगहरूबाट तपाईँ बच्नुहोस् र अरूलाई पनि बचाउनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।